So hello everyone, welcome to my new vlog. आज त एकदम संसारमै छ, म पनि एकदम संसारमै छु। ठोक्ला आज पनि कलेज जाँदै, अनि आज पनि ठोक्ला यही उकालो उक्लेर आएको नि त, भर्खर आएको क्या, 10 सेकेन्ड भएन होला, त्यो भएर पुरै स्यासे भइरहेको होइन। लार होला कस्तो कानमा के अरे बिस्तारै बोले जस्तो सुन्ने क्या आफैले नै होइन। टक्लाएर आज चाहिँ ओ my God 8 बजिसकेछ नि यार, कतिवटा 8 बजिसकेछ कि थाहा नै छैन। फेरि आज यो घामले गर्दाखेरि घाम पनि डेन्जरै अरू दिनभन्दा आज खतरनाक तरिकाले निस्किएको के होइन। अरू बेला चाहिँ आउँदा कुहिरो कुहिरो हुन्थ्यो क्या, अनि आज चाहिँ टक्क लाएर बिहानै ल 10 10:30 अहिले भइसक्यो जस्तो देखियो नि त। आज त अचम्म भयो कि तल हाम्रो घरतिर नि आज त बिहानै लाग्यो कि घाम त होइन। कस्तो गाह्रो भयो, हातै गले जस्तो भयो थकिले त होइन। टक्क लाएर आज शुक्रबार, भ्लग चाहिँ शनिबार बिहान आइपुग्छ। मतलब जो भनौँ न अघिल्लो दिनको भिडियो भोलिपल्ट, जस्तै आजको भिडियो भोलि बिहान आउने हो कि मेरो जुन चाहिँ भिडियो पनि तपाईँहरू मेरो भिडियो हेर्नुहुन्न नि, गएर यसो भिडियो हेर्ने भनौँ न, भ्लगहरू च्याट्ट लाएर हेर्ने, अनि खास के के भइरहेको मेरो भिडियोमा यसो चेक गर्ने हुन्छ नि, यसो चेक गर्नुपर्ने भयो है। मेरो भ्लगहरू ननस्टप रूपमा आइरहेको छ भनौँ न, एक दुई दिनमा आइरहेको हुन्छ, गएर च्याट्ट लाएर चेक गर्ने है। भ्लगहरू हेर्नु पऱ्यो, सर्ट भिडियो नै हेर्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन। सकिन्छ भने सेयर हान्दा नि भयो होइन। टक्क लाएर अरूभन्दा नि घामले चाहिँ दिगदार बनायो कि टक्क लाएर घाम चाहिँ बहलुमा कस्तो फिता पनि सानो र ठुलो भयो, अनि बस्दाखेरि खोलेको थिएँ नि त, त्यो भएर कपाल पनि हेर्नु न पसिनाले कस्तो बनाइदियो, अझ पसिना निस्किन थालिहाल्यो। टक्क लाएर म चाहिँ मस्राङ पुग्न लागिसकेँ होइन, तर पनि कोही भेटेको छैन क्या, एक्लै त्यहाँ त्यस्तो घाममा सिधा आँखा हेर्न सकेको छैन। तर त्यसमा आजकल त किन एक्लै हिँड्न ठिक लागिसक्यो क्या, मतलब आफ्नै तालमा जसरी हिँड्ने नि पाइयो होइन, आफ्नै तालमा लोहोर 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 लोहोर, बिहान लोहोर लोहोर गयो, बेलुका लोहोर लोहोर आयो, झन् रमाइलो लाग्दै आइरहेको कि झन्। किन अब एक्जाम आइसक्यो, पढेको छैन केही, एक यस्तो राम्रो यसो पढाइतिर ध्यान लाग्छ नि भने चाहिँ टेन्सनले टाउको फुट्ला जस्तो हुन्छ। त्यताको वास्ता छोडेपछि फेरि छैन कि टेन्सन भन्ने चिज त कसैको छँदै छैन कि, आफ्नै यस रमाइलो रमाइलो भइरहेको कि, हल्का टेन्सन लागिरह, त्यो सल्भ भएपछि एकदम फिट एन्ड फाइन। सो टक्क लाएर अनि आज चाहिँ स्काउटले होइन स्कुलमा चटपट कार्यक्रम राखेको रहेछ अरे कि, अनि पुरै होल स्कुललाई नै चटपट खिलाउने कार्यक्रम रहेछ होइन। अनि टक्क लाएर साथीहरू चाहिँ अरू अन्तको अर्को कक्षामा गइसक्यो नि त होइन, म चाहिँ होमवर्क गरेँ होइन, त्यहाँ होमवर्क गर्दैछु। अनि एकछिन होमवर्क गरौँ, अनि एकछिनमा जाम लाग्यो, आफ्नै सर भित्र छिरिनु हुन्छ। अब चटपट बनाएको कार्यक्रमको भिडियोमा यसो राखिहाल्छु होइन, टक्क लाएर सपोर्ट हान्नु पऱ्यो है त गाइस।
राजेश यता हेर न, राजेश।
अँ
के भन्नु
भन नि त ल, के भन्ने छ भन।
मैले चाहिँ काटेर हालेँ त्यहाँ।
सो फाइनली टक्क लाएर म चाहिँ कलेजबाट आइसक्यो, किनकि खाजासाजा खाइएन नि त, मैले भनेको थिएँ नि त स्काउटले चट्ट लाएर चटपट खिला भनौँ न, चटपटको होल स्कुललाई नै चटपट खानिदिन्छ अरे भन्ने भनेको थियो नि त। अनि खासमा के भयो भन्दाखेरि चटपट पनि अजिब किसिमको चटपट भएछ क्या, बिना चाउचाउको चटपट, चाउचाउको सट्टा काउली होइन, हो यस्तै यस्तै भएकोले अन्त अनि खाना चाहिँ मन खासै मन लागेन, आश त्यसै हरायो। आश भनौँ कि हरायो। त्यस्तो त अब के खाइयो त नि, चटपट भनेपछि त चाउचाउै छैन नि त, अनि के चटपट खान्छ नि त्यस्तो त। त्यो त तरकारी खाएको जस्तो भइगयो नि, त्यही माथि काँचो तरकारी क्या त, सलाद भनौँ न, सलाद टाइपको, त्यस्तो त के खायो त नि। त्यही भएर अनि टक्क खाएँ, हालमा चाहिँ खाइएन होइन। अनि टक्क लाएर एउटा साथीको त्यहाँ कामतिर गएको छ, टक्क लाएर अनि म चाहिँ उसकै वेट गरेर बसिरहेको छु होइन। त्यस यहाँ चाहिँ मिठो छ कि सल्लाहकारी चाहिँ मिठो छ कि, हेर्नु न बवाल सल्लाहकारी छ, यस्तो बवाल लाग्छ कि मलाई। हेर्नु न टक्क यो पुरै कि यो सल्लाहको पातहरू चाहिँ यस्तो बवाल लाग्छ मलाई, डेन्जर। घर वरिपरि भए त म त पुरै यसकै बिस्तारा बनाइदिन्थेँ होला कि, ओछ्यान होइन ओछ्याउनी बनाइन्थ्यो होला कि, यस्तो बवाल लाग्छ मलाई। त्यसको फल पनि बवाल हुन्छ नि त, त्यसबाट कुन के के बनाउँदो रहेछ, औषधि हुन्छ कि के के भन्दै थियो कि, त्यसको चाहिँ बनावटै खतरा हुन्छ कि। म सायद देखाउँछु तपाईँहरूलाई भेटायो भने है त। सो टक्क लाएर मैले चाहिँ एउटा चाहिँ चट्ट भेटाएँ कि होइन। यस्तो हेर्नु लुक्स के के दामी हुन्छ कि, यसको लुक्स चाहिँ मलाई बवाल लाग्छ कि। टक्कै यो यसलाई सायद यसलाई सजाउन नि खतरा हुन्छ कि, यसलाई भनौँ न अलिकति यसमा के भन्छ त्यसलाई, के भन्छ भने म जे होस् अलिकति यसलाई राम्रोसँग मिहिनेत गरेर भनौँ न, मिहिनेत त खासै पर्दैन, यस्तै दामी छ। अलिअलि यसमा हल्का न्यु लुक हाल्न सक्यो भने चाहिँ बवालै देखिन्छ कि। यस्तो अल्छी होइन, कस्तो घोच्छ नि घोच्न नि। अनि यो मैले भर्खर रुखबाट टिपेको कि, हेर्नु न हरियो छ कि, दामी छ। अनि मैले खोज्न चाहिँ यतापट्टि गएको थिएँ होइन, यहाँ तलतिर यहाँ गएको, जानै अल्छी लागिरहेको, जान अन्त गएको आधी पुगेपछि झ्याउला अनि फर्क्यौँ। अनि यहाँ छ कि अन्त आएको त टक्क लगाएर रुखमा त ट्याक्क देखिरहेको छ, टिप्दियो। अब यसलाई टक्क टक्क अब लिएरै जान्छु होला म, लिएर त के जाने भयो नि, उता लगेर रोडसम्म लगेर हान्दै हिँड्छु कि, काम नि छैन। अब निस्केर नि आइयो, साथी खै आउँछ, साथी भर्खर वहीँ ल्याफ्राङ ल्याफ्राङ गर्दै हिँडिरह, कहाँ पो सम्धि आफ्नै तालमा छ, च्याट्ट लाएर। अनि अब टक्क लाएर अस्ति के अरे झिङ्गाटे जान्छु होइन। अनि अब त लास्टै भोक लाग्यो, अति नै भइरह, त्यहाँ गएर चट्ट खाजा साजा खाएर जानुपर्छ है त। मलाई सबभन्दा बेकार खत्तमै लाग्ने लास्टै भित्री मनदेखि नै झ्याउ लाग्ने भनेको चाहिँ जुनै हेल्पपोस्टसम्म साथी हुन्छ नि, हेल्पपोस्टबाट झिङ्गाटे चोकसम्म जानलाई अति आपत, बरु भनौँ न महिनै दिनसम्म ननस्टप हिँड भन्नु र जा अब यहाँबाट झिङ्गाटे चोकसम्म जा भन्दा बरु म एक महिनै रोज्छु होला कि, किन भन्दाखेरि पुरै यस्तो डाउन छ नि त होइन, तल सट्ट तल गयो भने फेरि माथि उकालो आयो, त्यही माथि यो चर्को घाम, त्यही माथि एक्लै, त्यही माथि हल्का खाली पेट हुनुपर्छ, यति साह्रो गिदी हुन्छ कि होइन। आज मलाई त्यस्तै भइरहेको, आज मलाई मतलब एक्लै हुँदाखेरि म आज मात्रै होइन कि सधैँ त्यस्तै हुन्छ कि होइन। त्यही माथि घाम हल्का चर्क्या, झन् आँखा हेर्नै भएन, अल्छी लाग्न थाल्यो होइन। आजको आलुवाला चटपट पनि अचम्मकै लाग्यो कि मलाई चाहिँ। अब त्यो एकचोटि होइन म क्यान्टिनभित्र गएको थिएँ होइन, क्यान्टिन जाँदाखेरि त यस्तो कि भोमिटै आउला जस्तो स्मेल कि यस्तो भयो होइन, भोमिटै आउला जस्तो खाले स्मेल थियो कि त्यसको चाहिँ। अनि मैले चाहिँ केटाहरूलाई साथीहरूलाई पनि भन्थेँ यसको स्मेल यस्तो भोमिट होला जस्तो छ भने चटपट कस्तो होला त भन्दाखेरि होइन त्यो अरू होइन, त्यो अब अरूले त खासै के होइन, त्यो काउलीले बिगारेको कि, त्यो काउलीको सट्टा ल चाउचाउ दालमोट धेरै नहाले नि त, दुई भनौँ न दुई तिन कार्टुन ल्याएको छ कि रे, एक कार्टुन चाउचाउ हालिदिए भए ल इनफ हुन्थ्यो कि। चाउचाउ भनौँ न अलिकति धेरै नहाले नि यति मिसाइदिएको भए नि खत्रै मिठो हुन्थ्यो क्या। त्यो क्यान्टिनभित्र जाँदाखेरि त ओए त्यो यस्तो हुने कि त्यो टाउको त पुरै जनननननन बनाउला जस्तो कि, त्यस्तो खतरनाक स्मेल। अन्त घरतिर गएकै ठिक भएर अनि निस्केर आइदियो कि केटाहरूले पनि जाऊँ भने अनि त्यहाँ आइदियो कि म। अब एकैचोटि म पुग्नु पर्ने भनेको चाहिँ ल ए उहाँकै यतातिर पुग्नु पर्ने हो म। अब एकैचोटि सो फाइनली टक्क लाएर मैले चाहिँ अति नै भोकले अति नै ग्रस्तै बनाएर होइन टक्क लाएर झिङ्गटे आएर हल्का अलिकति चाउमिन हानिदिएको होइन। अगाउनु चाहिँ अगाएँ तर पिरो चाहिँ यस्तो डेन्जर भयो कि आमा, दुइटै आँखाबाट आँसु तुरुरुरुरुरु होइन, सिँगान निस्किन खोजेर निस्केर खोजेर के भने पिरो भइसक्यो त निस्किहाल्छ नि है, आँसु सिँगान रेल सब यस्तो खतरनाक भएको सिचुएसन भएको नि। एकछिन त मान्छे त रातै के, तै पनि ठिकै छ। बल्ल बल्ल त्यो सिचुएसनबाट निस्केर घर जाँदैछु। घाम बेला बेला चर्किरहेकै छ डेन्जर डेन्जर तरिकाले होइन, तर भन्दा नि घाम चाहिँ डेन्जर चर्किन्छ क्या, त्यो झ्याउ लाग्छ मलाई। अनि छाता लिएर आउनु खोजेको थिएँ बिहान होइन, अनि के भएर छोडिदिएँ होइन। अनि अचेलको घामले नि के पोल्ला त नि भनेर अनि अलिअलि त उ गर्नु, अलिअलि त घाम ताप्नुपर्छ भनेर अनि आइदिएको। त्यसै टक्लाएर मौसम चाहिँ अहिले बवाल भएको छैन, खासै घाम नै लागेको छैन, टक्लाएर शीतल शीतल भएको छैन। यस्तो टाइममा यस्तो भनौँ न मौसम यस्तैमा हो कि यस्तो बवाल लाग्ने भनेको खतरनाक देखिने के वाइल्डै बवाल खतरनाक। त्योमाथि कालो पत्रे रोड, त्योमाथि हल्का चिसो चिसो मौसम, शीतलु छाया होइन, यस्तो बवाल आमा यस्तो डेन्जर ह्यान्सी देखिन्छ नि यो वातावरण। वातावरण खतरनाक हो कि एक हिसाबले। हामीले जस वातावरणलाई राम्रो तरिकाले भनौँ न वातावरणलाई हेर्ने नजर फरक हो कि। दुई तिनपट्टिबाट बाइक आयो, त्यो माथि मलाई लाज लाग्छ फेरि बाइकको अगाडि भ्लग बनाउन। भ्लग बनाउँदाखेरि बाइकको मान्छे गाडीको मान्छेहरू यस्तो डेन्जर हाँस्छ नि, अहिले चाहिँ अति नै लाज लाग्छ कि, शर्मै लाग्छ क्या फेरि मलाई त शर्मै। त्यही भएर हात पनि कहिले चाहिँ यति माथि पुग्छ, कहिले चाहिँ हुँदा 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 पेटतिर देखि, पेटभन्दा अनि भनौँ न पेट तलमाथि देखिन थाल्छ क्या, हात गल्दै गल्दै जान्छ नि त। त्यही माथि अब अर्को बाइक आयो, त्यही माथि झन् मलाई लाग्छ कि अब यो लट्टा यस्तो पऱ्यो, अब नुहाउनु कहिले छैन, फोहोर नुहाउनु कहिले छैन, नुहाउन पनि 4.5 वर्ष भइसक्यो होला कि मेरो त, 4.5 वर्ष होइन, नुहाउनु त हरेक हप्ता नुहाउँछु होइन, त्यति साह्रै फोहोरी पनि छैन क्या म। च्याट्ट लाएर खासमा कुरो के हो भन्दाखेरि कपाल पनि कैलो पऱ्यो, साबुन चाहिँ एक हप्ता जति भयो कि नलाएको टाउकोमा, साबुन स्याम्पू केही परेको छैन, त्यही भएर बाबाजीको जट्टा जस्तो भएको कपाल होइन। ल जता फर्का त्यता फर्किन्छ भनेको बस्नै मान्दै मान्दैन, ए बस्यो त्यो बाबाजीका त्यस्तै भए होइन। जे के म चाहिँ अर्कैतिर ध्यान गइरहेको थिएँ। जे भए पनि आजको यस्तै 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 भन्न वातावरण यस्तै दामी भइदियो भन्दा होइन, यस्तो मान्छेहरूलाई पनि क्या पुरै मोटिभेट हुन्छ होला क्या, मोटिभेट हुन्छ होला क्या मान्छेहरू पनि। किनकि अब जस्तै यस्तो खतरनाक वातावरणमा यो वातावरणलाई इन्जोय गर्न पाउँदा होइन अरू केही चाहिँदै चाहिँदैन कि। तर फेरि घाम चर्कियो, घाम यहाँ त होइन होइन इसिलो होइन, यहाँ घाम आइदियो कि, घाम आइदिएपछि चाहिँ खतरनाक हुन्छ कि। म उहाँ पारी डाँडाबाट आइसकेँ क्या, लुक ए यो डाँडा छ नि हो, यसको पनि ठ्याक्क अपोजिट साइडबाट हो कि म आएको भनेको चाहिँ। ल अब चाहिँ यतातिर भिडियो सिडियो भन्दा नि अब एकैचोटि अब चक्लाएर सेमबजारबाट म हल्का सामान लिन्छु होइन, सामान लिन्छु होइन, सामान लिन्छु। अनि खानेकुरो त चाहियो नि त, पकाएर खाने केही छैन। हिजो लिएर गएको थिएँ अलिकति सामान, अनि आज नि अलिकति लिएर जान्छु।
टक्क लाएर अब सामान म अब बजारतिर। सो फाइनली टक्क लाएर मैले सामान किनेर आइसकेको छु होइन। अनि टक्क लाएर अनि मौसम पनि बवालै भएको छ क्या आज चाहिँ होइन। टक्क लाएर म देखाइदिन्छु है त, यहाँबाट पार्टीको नजारा देखाइदिन्छु त म टक्क लगे होइन। टक्क यस्तो बवाल देखिएको थियो होइन, खेतै खेत। यस क्यामेरामा राम्रो नदेखिन सक्छ होइन, रियलमा चाहिँ यस्तो बवाल देखिएको कि, किनकि अब यो हल्का भनौँ न मैले अगाडिकोबाट गरेको नि त, खासै मैले यहाँ देखेको होइन नि त। अनि त्यो राम्रो नराम्रो कस्तो हुन्छ होइन। तर कपाल पनि हे जट्टै परेछ कपाल पाल्न पनि होइन। टक्क लाएर सामान किनेर आइयो। टक्क लाएर मैले के किन भनेर टक्क घर घर चाहिँ टक्क देखाउँछु होइन। तपाईँहरूलाई खतरा अपडेट दिँदै गर्छु गाइज होइन। भिडियोलाई च्याट्ट लाइक सेयर सब्सक्राइब, भिडियोलाई होइन च्यानललाई के, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक सेयर कमेन्ट के गर्नु मन लाग्छ गर्ने होइन। च्याट्ट लाएर अनि टक्क लाएर यहाँ हल्का सपोर्ट हान्नु पऱ्यो कि, सपोर्ट नहानी उपलब्धि केही भएन है त। अब एकैचोटि च्याट्ट लाएर घरतिर गएर भिडियो चाहिँ लगभग यति नै हुन्छ होइन। तपाईँहरूले च्यानललाई माया गर्नु पऱ्यो, भिडियोलाई माया गर्नु पऱ्यो, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु पऱ्यो होइन। टक्क लाएर आजको चाहिँ भिडियो यति हुन्छ। Thank you so much for watching my video है त। Okay, so love you guys, bye bye.